नेपाली क्रिकेटका क्यानका सचिव पारस खड्काले यतिबेला आफ्नो मुख खोलेका छन्। उनले सन्दिप लामिछानेलाई लक्षित गरेर एउटा फेसबुकमा स्ट्याटस लेखेका छन् र उक्त स्ट्याटसले यतिबेला हलचल मचाइदिएको छ। पारस खड्काको यो अनपेक्षित स्ट्याटसले गर्दा सम्पूर्ण व्यक्तिहरूले त्यहाँ कमेन्ट गर्न बाध्य भएका छन् र पारस खड्काले सन्दिप लामिछानेको केसलाई लिएर, सन्दिप लामिछानेको विषयलाई लिएर लेखेको यस स्ट्याटसमा अधिकांश कमेन्टहरू पारस खड्काको विरुद्धमा देखा परेका छन्। भलै उनले सन्दिप लामिछाने विरुद्ध त्यस्तो कुनै पनि किसिमको आरोप लगाउने स्ट्याटस भने लेखेका थिएनन्। उनले आफूप्रति लामिछानेलाई लिएर गरेको जुन आलोचना छ सो विषयको कटाक्ष गरेका थिए। उनले आफूलाई लामिछानेसँग जोडेर पटक पटक जुन किसिमले चाहिँ आलोचना लगाइएको छ सो निन्दनीय छ र त्यसको कानुनी उपचार समेत खोज्न सक्ने उक्त स्ट्याटसबाट उनले जानकारी गराएका छन्। उनले आफू लामिछानेलाई फसाउनको निम्ति अथवा यस सम्बन्धी अन्य विषयवस्तुहरूमा संलग्न नरहेको आकलन गरेका छन् अथवा त्यो भन्न खोजेका छन्। पारस खड्कालाई कतिपय आलोचना गर्नेहरूले पारस खड्का र सन्दिप लामिछानेको यसभन्दा अघिल्लो समयबाट दुश्मनी थियो र उनीहरूबीच मनमुटाव थियो। दुई बीच रहेको मनमुटावले गर्दा उनीहरूमा यो सन्दिप लामिछानेको केसमा पारस खड्काले सहयोग नगरिरहेको अथवा सन्दिप लामिछानेलाई फसाउनमा पारस खड्काको हात रहेको भन्ने कतिपयले आलोचना समेत गरिरहेका छन्। यस्तो अवस्थामा पारस खड्काले मेरो यसमा कुनै हात छैन र हात नभएको ठाउँमा पनि मलाई पटक पटक आलोचना गर्ने र मेरो चरित्र हत्या गर्न खोज्ने व्यक्तिहरू उप म कानुनी उपचार समेत गर्न सक्छु भन्ने आशयको उनले फेसबुकमा स्ट्याटस लेखेका छन्। पारस खड्का यति बेला क्यानका सचिव छन् भने सन्दिप लामिछाने यति बेला उनको रेप केसमा अदालतमा मुद्दा चलिरहेको छ र सो मुद्दाको पेशी समेत आइरहेको अवस्था छैन। हेरौँ के हुन्छ भोलिको कुरा।